सबैजनाले साथ सपोर्ट, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो न्यू च्यानललाई।
What is the definition of vlog?
अझै भन्नुहोस्, बोल्नुहोस् केही। उहाँहरू सबैलाई मेरो भ्लगमा ल्याउन चाहे। तेलको तिल। लौ लौ तपाईँ।
तिल हो यो, तर तेल बनाउन बाँकी नै छ।
ल ल, माछा मार्ने रे साथीहरू कति छ हेर्दै गर्नु होला है। आमा रहेछ माछा ऊ। आमा नाना। हेलो एभ्रिवान, नमस्ते सबैलाई, Welcome.
नमस्ते। मेरो
छ्या,
पागल हो त भाइ।
I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिँदै फेरि मैले मिनी भ्लग लिएर आइसकेको छु।
हेलो,
सो सबैजनाले साथ सपोर्ट, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो न्यू च्यानललाई सपोर्ट गरिदिनु होला भन्दै भिलग भन्न आएछ, भ्लग स्टार्ट गर्दैछु गाइज।
लिपस्टिक बोकेको छु मैले।
अनि म चाहिँ आज कहाँ जाँदैछु, म मात्रै नभएर कति धेरै यहाँ ग्याङहरू छन्, मेरा ग्याङ स्टार। ल, अनि यहाँ हामी चाहिँ उत्रिसकेको छौँ तेलको तिल। लौ लौ तपाईँ।
तिल हो यो, तर तेल बनाउन बाँकी नै छ।
ल ल ल, मेहनत नजानु भाउजू। ए हामी यति हो लु। अनि हामी चाहिँ मैदानमा उत्रिसकेको छौँ साथीहरू। कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, म सबै तपाईँहरूलाई देखाउँछु, छर्लङ्गै देखाउँछु। उहाँहरू सबैलाई मेरो भ्लगमा ल्याउन चाहे। ए रिसले चुर भएर हुन्छ मान्छे, कतिसम्म रहेछ। सबैलाई स्वागत छ, हेलो हेलो गरिदिनु त मेरो ग्याङहरू।
Bye bye.
माछा मार्ने यतिजना निस्केको छौँ कि कतिजना चाहिँ मैदानमा उत्रिन्छन् लास्टमा थाहा छैन, थाहा छैन साथीहरू।
हामी पौडी खेल्न पनि मैले मेरो पेन्टी पनि बोकेर आएँ।
स्वागत छ दाजुलाई मेरो भ्लगमा। उहाँहरू त भ्लग थाहा छैन होला सायद। अङ्कललाई नमस्ते छ, मेरो भ्लगमा स्वागत छ।
भ्लगको स्पेलिङ भनौँ, भ्लग थाहा छैन अरे।
लु भन्नुहोस्, तपाईँलाई स्वागत छ।
भ्लगको स्पेलिङ भनौँ त, भ्लग जान्ने मान्छेले। What is the definition of vlog?
अझै भन्नुहोस्, बोल्नुहोस् केही।
Nonsense पिपुलहरू।
अब इङ्ग्लिस यत्तिकै चाहिँ हुनु पर्यो है। स्वागत छ काका,
छ।
नमस्ते गर्नु। हेलो हेलो, welcome छ।
हेलो भन्नु नि, हेलो
हेलो।
सबैजना यहाँ हावा खानु हुँदैछ।
हेलो।
माछा पक्रिने ग्याङहरू कति हुनुहुन्छ त? आमामा थोरै छौँ त हामी।
यता पनि आउनु हामीलाई पनि।
यता म बोस
तपाईँ बस होइन
तर म मोबाइलको चाहिँ बोस। अनि यता चाहिँ कतिजना जाँदै हुनुहुन्छ त? 2 4 फुच्चाफुच्ची सबै बुढाभारीहरू सबैसँग जाँदैछौँ। यहाँबाट नानाहरू आउनुहुँदैछ। यहाँभित्र के छ? यहाँ मासाले टाउको ठोक्यो। यहाँ चाहिँ के के उत्पादन हुँदैछ त साथीहरू होइन? यहाँ चाहिँ पानी त्यो हामीले खान्छौँ नि, यो मिनी वाटर हो, यस्तोकै उत्पादन हुन लागेको रे। यति ठुलो खन्नु भएको छ कि अस्ति खनेको नाना ए त्यहाँ। आज चाहिँ खोइ कति धेरै हो मिनी भ्लग भरे, कति धेरै भइसक्यो मेरो। यहाँ अमिलो रहेछ त नाना, चुटाइ लैजाऊँ न।
यो अहिले पाकेको छैन, यो हुँदैन अहिले, अलिक पछाडि।
ए
कस्तो अमिलो पो रहेछ आमा,
खतरा मिलो सानो, केही नछुने, करेन्ट लाग्छ।
खतरा अमिलो नि। यहाँबाट त अस्ति पानी
यहाँदेखि निस्केको पानी हो। आमै नि त नि
चालै छैन अस्ति, यहीँबाट त पानी टमटम निस्केर
यो भाइ बसेको अस्ति नै हामी छिरेको खुट्टाको निस्केको।
उकालो निस्केको यसरी नाना, अस्ति यहाँदेखि यसरी
यसरी हौ, यसरी ऊ कुलोदेखि खै
मोमो भाइ यस्तोमा छिरेको, ऊ त्यस्तोमा, ऊ परकोमा।
भासमा छिर्छ त आँखा।
मम्मीले आन्टीले पनि गराउनुहुन्छ अब।
यहाँ चाहिँ यस्तो छ, के छ
मैले तिर्खा लागेको थियो, पानी चाहिँ खानुपर्ने हौ।
खानु अनि।
ल यो तिमी यो बोक त।
अब चाहिँ यहाँ जाँदैछौँ साथीहरू।
सामान के छ र त्यो बेल्चा दुइटा छ त्यति।
यहाँ के हुँदैछ त? फैसला हुँदैछ, कहाँ मार्ने, कता मार्ने, किधर किधर भनेर फैसला हुँदा हुँदै हामी हिँड्यौँ साथीहरू।
कुकुरले नुहाइसक्यो है अघि नै आएर।
यही हो के के छ माछा मार्नु पर्ने।
माछा उताबाट थियो अस्ति थुप्रो थुप्रो।
है माछा अब सबै झाडीतिर पस्छ
अब हल्ला गरेर माछा चाहिँ भएको छ जस्तो लाग्दैन लु।
दाजु खोला है उता।
राते खोलामा यहाँ चाहिँ माछा मार्ने अरे साथीहरू कति छ हेर्दै गर्नु होला है। आमा रहेछ माछा ऊ, आमा नाना कसम कति ठुल्ठुलो। ऊ हेर त ऊ आमा रहेछ।
काट्न लाउनु न, काट्छ त यस्तो चाहिँ मिठो हुन्छ कि गङ चाहिँ।
ला उता पो
त्यो त कहिले भेला पारेको ल हाल्नु न यो मिठो चाहिँ हाल्नु हुँदैन रहेछ तपाईँ।
अलिकति ठुलो माछा।
के माछा हो त्यो यहाँनिर त?
हिले
कुन्ताले छोड्छ
आमा कति ठुलो। ओइ छोड त। आमा यसरी यत्रो त हुन्छ। बाफ्रे सबसे ठुलो माछा।
यिनीहरूलाई हेर्नु मैले पक्रेँ।
साँधी
भर्खर यति।
यति मारिसक्नु भयो होइन साथीहरू। लास्टमा आएर यत्रो दह मार्नु सक्नु भएन अनि उहाँहरूले सबैजनाले हार खानुभयो। तलतिर तलतिर मोड्नु भयो बाटो। यत्रो छ नि उता परदेखि फालेको पानी यहाँ यस्तो डह भएपछि हार खानुभयो कि सबैजनाले उहाँहरूले। अनि म चाहिँ नपक्रिकन बस्दैछु, हेर्दैछु म चाहिँ, किनभने यता चिलायो नि त पानीमा पस्दाखेरि।